विकास प्रेमी नेता र तपाई हाम्रो हरेक घर घरमा र हरेक टोल टोलमा हरेक क्षेत्रमा विकास गर्ने नेता, आदरणीय विकास प्रेमी नेता, प्रमुख अतिथि पशुपति शमशेर जङ्गबहादुर राणा, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु पशुपति शमशेर जबरालाई।
यस सभाको सभापतिज्यू, मेरा परम मित्र विद्वान वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, मेरो अर्को परम मित्र उपाध्यक्ष बुद्धिमानज्यू, मञ्चमा आसीन सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीका पदाधिकारी, केन्द्रीय सदस्य, कार्य सम्पादन सदस्य र अन्य मित्रहरू, र आज राष्ट्रिय प्रजातन्त्र पार्टीको एकताको सिलसिलामा यहाँ जम्मा हुनुभएका मेरा अत्यन्त प्यारा दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, सबभन्दा पहिला म आज जुन रूपमा तपाईहरू, अहिले त होइन, सुरुमा जुन रूपमा तपाईहरू यहाँ जुट्नुभयो, जुन जनसागर प्रदर्शन गर्नुभयो, त्यसले प्रष्ट बोलेको छ कि सिन्धुपाल्चोक राष्ट्रिय प्रजातन्त्र पार्टीको एकतामा मोहर लगाउँछ, समर्थन गर्छ। साथीहरू, तपाईहरू जुन रूपमा यहाँ जम्मा हुनुभयो त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसले टिभीद्वारा, यहाँ प्रदर्शित कार्यक्रमद्वारा मुलुकभरि एउटा सन्देश दिएको छ। दुई टिभी यहाँ छन्, त्यसको दर्शक अझै सुनिरहेका छन्। माउन्टेन टिभी र टिभी 24 ले यहाँ गरिरहेका छन्। यो दुईटा कुराले मुलुकभरि देखाएको छ कि सिन्धुपाल्चोक राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा छ भनेर देखाएको छ। साथीहरू, म यो सिलसिलामा हाम्रा पार्टीका सम्पूर्ण साथीहरू, आयोजक साथीहरू, जसले यो पक्षमा यो आमसभालाई सफल पार्न मुरी बेसरी काम गर्नुभयो, ती सम्पूर्ण साथीहरूलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज जुन किसिमको यहाँनिर प्रदर्शनी भयो साथीहरू, त्यो भावनालाई लिएर अब तपाईहरू पार्टीको महाधिवेशन सफल पार्न तपाईहरूले गाउँ गाउँ जानुपर्दछ, वडा वडा जानुपर्दछ र राष्ट्रिय प्रजातन्त्र पार्टीको हरेक वडामा सशक्त शक्ति तपाईहरूले बनाउनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। त्यो मात्र होइन साथीहरू, स्थानीय निकायको चुनावको सम्भावना छ। हुन त यिनीहरूको धर्मबाट दिन एउटा कुरा रात एउटा कुरा बोल्ने बानीबाट हुन्छ कि हुन्न भन्न सकिन्न, तर प्रबल सम्भावना छ। त्यो प्रबल सम्भावना वास्तविकतामा उत्तीर्ण भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण कार्यकर्ता गाउँ गाउँ वडा वडामा जुटेर यो पार्टीको विजयको झन्डा गाड्नुहोस् भनेर म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। साथीहरू, त्यो मात्र होइन, म सबभन्दा पहिला अर्को पक्षमा म भन्न चाहन्छु, तपाईहरूले भूकम्पमा अत्यन्त ठुलो दुःख सहनु पर्यो। त्यो भूकम्पमा मृत मान्छेको सम्पूर्ण परिवारहरूलाई फेरि एकचोटि म यहाँबाट संवेदना दिन चाहन्छु। भूकम्पबाट घर भत्केको धेरै साथी छन्। दुई कठाङ्ग्रिने जाडो तपाईहरूले अस्थायी टहरोमा बिताउनु परेको छ। तपाईहरुको यो दुःख दिँदा मेरो मन रुन्छ साथीहरू। तपाईहरुलाई मात्र होइन, 14 जिल्लाका सम्पूर्ण साथीहरू जसले दुःख र पीडाको जीवन अहिले बिताइरहेका छन्, ती सम्पूर्णको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी एक थोपा आँसु झार्न चाहन्छ। साथीहरू, तपाईहरुको भूकम्प गएको सुशील कोइराला प्रधानमन्त्री भएको पालोमा थियो। अघि भर्खर प्रकाशजीले बताउनु भयो कुन गतिको काम त्यो बेलामा हो। त्यो पछि केपी ओली प्रधानमन्त्री भए, उनीले पनि पुनर्निर्माणको पक्षमा सिनको बाँचेन। अहिले प्रचण्डजी हुनुहुन्छ, उहाँले पुनर्निर्माणको काम कतै पुर्याउनु भएको छैन। साथीहरू, यो मुलुकमा 83 वर्ष अगाडि 90 सालमा भूकम्प गएको थियो। त्यो बेला यो मुलुकमा बाटोघाटोको बन्दोबस्त थिएन, मुलुक आधुनिक भएको थिएन। त्यो अवस्थामा जुद्ध शमशेर महाराजले पुनर्निर्माणको राम्रो व्यवस्थापन गरेर पुनर्निर्माण चाहिँ फटाफट अगाडि सार्नु। आजको युगमा साथीहरू, यो मुलुकमा बाटोघाटो साथै छ, आधुनिकीकरण व्यापक भएर गएको छ। यो मुलुक 4.1 बिलियन डलर विदेशीले दिएको छ, तर न नेपाली कङ्ग्रेसको, न एमालेको, न माओवादीको प्रधानमन्त्रीले नेपाली जनताको जुद्ध शमशेर सरह सेवा गर्न सक्दैन। म यी लाछीहरूलाई यो मञ्चबाट सावधान गर्न चाहन्छु। नेपाली जनतालाई यस्तो दुःख र पीडा तपाईहरूले दिन पाउनु हुँदैन, तपाईहरूको हक छैन। तपाईहरू प्रधानमन्त्रीको पदमा विराजमान गरेर भूकम्प पीडित जनतालाई शास्ति दिने तपाईहरू जस्तो मानिस यो मुलुक चलाउन लायक हुनुहुन्न भनेर म भन्न चाहन्छु। सावधान गर्छु साथीहरू, घोर निन्द्रामा परेका ठुला पार्टीका नेताहरू बिउज, नेपाली जनताको सेवा गर। जहाँ जहाँ पुनर्निर्माण कार्य चाहिएको छ त्यहाँनिर खटेर नेपाली जनताको दुःख हल गर। त्यही कारणले मात्र तिमीहरू प्रधानमन्त्री भएको छौ, अरू कारणले तिमीहरू प्रधानमन्त्री भएको छैनौ भनेर म भन्न चाहन्छु साथीहरू। साथीहरू, अब एक दुई कुरा पार्टीको एकीकरणबारे पनि म तपाईँहरू सामुन्ने राख्न चाहन्छु। जब राष्ट्रिय प्रजातन्त्र पार्टी र रा.प्र.पा नेपाल एक भयो साथीहरू, त्यो दिन हामीले उद्घाटनको दियो मात्र बालेनौँ, हामीले हिन्दुत्व र विकासको राँको पनि सल्कायौँ। त्यो राँको हामीले केही दिन अगाडि पश्चिमाञ्चलको पोखरामा पुर्यायौँ साथीहरू, र त्यहाँ सम्पूर्ण क्षेत्रका कार्यकर्ताहरू हामीले एक जुटायौँ। त्यो पछि पृथ्वीनारायण शाहको जन्मस्थल गोर्खामा त्यो राँको पुर्यायौँ। अनि झापामा पुगेर पूर्वाञ्चलमा त्यो राँको पुर्यायौँ। हिजो मध्यमाञ्चलको भक्तपुरमा त्यो राँको पुर्यायौँ र आज यहाँ त्यो राँको तपाईहरूको सामुन्ने उपस्थित छ। अब नेपालगञ्ज हुँदै कञ्चनपुर पुगेर त्यो राँको मेचीदेखि महाकाली हामी पुर्याउँछौँ साथीहरू। यो मुलुक अहिले जस्तो यो मुलुकमा राष्ट्रियता कहिले कमजोर भएको छैन साथीहरू। यो मुलुकमा धेरै कुरा गडबड छ, तनावपूर्ण मुलुक धर्मराएको छ, अल्मलेको छ, किम कर्तव्य विमुख भएको छ, किनभने यहाँ राष्ट्रियता दुर्बल भएको छ। यसरी नै चल्ने हो भने साथीहरू, यो मुलुक दिशाहीन भएर भौतारिन्छ। त्यसैले यो मुलुकले एउटा दह्रो राष्ट्रवादी शक्ति खोजेको छ। यो मुलुक त्यस्तो शक्ति खोजिरहेछ जसले यसलाई प्रष्ट दिशा दिन सक्छ, जसले यसको विकासको सपना पुरा गर्न सक्छ, जसले यो मुलुकलाई उन्नत र समावेशी बनाउन सक्छ। त्यो शक्ति साथीहरू, त्यो मुलुकलाई दिशा दिने शक्ति कस्तो फेरबदल यहाँ गर्ने, कसरी यो मुलुकलाई प्रष्ट दिशा दिने, कसरी यसलाई अहिलेको अवस्थाबाट द्रुत गतिमा पुर्याउने भन्ने दिशा दिन सक्ने शक्ति त्यो राँको 6 गतेको राँको बोक्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो साथीहरू। यो मुलुक दुईटा ठुलो विशाल अर्थतन्त्रको बीच अवस्थित छ। चीनले 3 दशकदेखि फड्को मारेर विकास गरिरहेको छ। हिन्दुस्तानले फड्को मारेर विकास गरेको 2 दशक हुन लाग्यो। तर साथीहरू, नेपालको अर्थतन्त्र चिप्ले किरा जस्तो घिस्रिरहेको छ। यो अवस्था कायम रहने, दुईटा द्रुत गतिले अगाडि बढेको गतिशील अर्थतन्त्र बीच हामी एउटा बिस्तारै चल्ने ढल जस्तो अर्थतन्त्र भयौँ भने त्यो स्थितिले मुलुकको अन्तमा गएर राष्ट्रिय अस्तित्वमा खतरा पुर्याउँछ साथीहरू। अब यो अवस्थाबाट मुलुकलाई उठाउने, उकास्ने के साम्यवादी सोचले गर्न सक्छ साथीहरू? के एमाले र माओवादीको साम्यवादी अर्थतन्त्रले त्यो गर्न सक्छ? त्यो सक्दैन भनेर चीनले 30 वर्ष अगाडि साम्यवादी अर्थतन्त्र त्याग्यो। जहाँ तक नेपाली कङ्ग्रेसको समाजवाद छ, त्यो त डेट एक्सपायर भएको, म्याद मागेको औषधि हो साथीहरू। यो मुलुकलाई उकास्ने, यसलाई गति दिने, यसलाई एउटा त्यो दुईटा राष्ट्रबीच उही दर उही किसिमले अगाडि बढ्ने शक्ति बनाउने हो भने साथीहरू, त्यो 6 गते मङ्सिर सल्काएको राँको बोकेको उदारवादको राँको नै चाहिन्छ, अरूले सक्दैन। साथीहरू, रा.प्र.पा र रा.प्र.पा नेपालको एकीकरण जुन 6 गते भयो, जुन अहिले चलिरहेको छ, त्यो त श्री गणेश हो। यो दुईटा पार्टी मिलेपछि एउटा गङ्गा बनेको छ। तर त्यो गङ्गा मिलनबाट धेरै अगाडि बढ्दै जान्छ। त्यहाँ धेरै अरू नदीहरू आएर मिल्नु पर्नेछ। त्यसमा राष्ट्रवादी, परम्परावादी, हिन्दूवादी सोच लिएका अरू शक्तिहरू पनि बगेर मिसिनु पर्नेछ। तसर्थ साथीहरू, यो राको गङ्गाको राको पनि हो। यो राको गङ्गा नै भएर चित्त बुझाउँदैन। यो आज नसक्ला, भोलि नसक्ला, पर्सि नसक्ला, एक दिन न एक दिन यो गङ्गा महासागरमा गएर मिसिन्छ। त्यो गङ्गालाई महासागरमा पुर्याउने राको राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेकै राको हो। साथीहरू, हाम्रो एउटा मूल उद्देश्य छ, हामी यो 81% हिन्दू भएको मुलुक धर्मनिरपेक्ष भएको सहन सक्दैन। कुन त्यो बेलाका तथाकथित ठुलो नेताले सुटक्क अपरझट नेपाली जनतासित सल्लाह नगरिकन यो मुलुकलाई धर्मनिरपेक्षता घोषित गर्यो, हाम्रो पहिचान खोस्यो। संसारले हामीलाई चिन्ने आधार यो हिन्दू राष्ट्र हो भन्ने थियो। त्यो खोसिएको परिचय हाम्रो संविधानमा फेरि प्रतिस्थापन गर्ने उद्देश्य लिएर यो राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको छ। साथीहरू, हामी कसैको विरोध गर्दैनौँ, हामी कुनै धर्मको विरोधी होइनौँ, हामी कुनै धर्मावलम्बीको विरोधी होइनौँ। त्यसैले हाम्रो हिन्दुत्वको अभियान सबै धर्मप्रति समभाव राखेर अगाडि बढ्छ। हाम्रो हिन्दुत्वको अभियान धर्म स्वतन्त्रताको आधारमा अगाडि बढ्छ। यसको एउटै उद्देश्य अघि मैले भने झैँ गुमेको परिचय, यो मुलुक हिन्दू हो, संसारले यसलाई चिन्ने आधार गुमेको खोसेको हुँदाखेरिमा त्यो फेरि पुनर्स्थापित गर्ने हो। साथीहरू, यो हिन्दुत्वको अभियान मामुली अभियान होइन। यो हिन्दुत्वको अभियान अघि मैले भने झैँ विकासको पनि अभियान हो। यो राको मात्र रा.प्र.पा.को राको होइन साथीहरू, यो राको तपाईहरूको राको, यो राको हाम्रो राको, यो राको सबैको राको। यो राको लिएर तपाईहरू गाउँ गाउँ पुग्नुहोस्, यो राको लिएर तपाईहरू नगर नगर पुग्नुहोस्, यो राको लिएर घर घर पुग्नुहोस्। यो राको मुलुकलाई उकाल्ने राको हो साथीहरू। यो राको आकाश छेड्ने राको। यो राको लिएर यो मुलुक राप्रपामय बनाउनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ। साथीहरू, यही अनुरोध तपाईहरूसित राख्दै म बिदा हुन्छु र तपाईहरू जो जति पर परका गाउँबाट पनि एक दुईजना यहाँनिर अहिले बाँकी हुनुहुन्छ, तपाईहरूले मेरो धन्यवाद सबै आउने साथीहरूलाई पुर्याइदिनुहोस् भन्ने पुनः अनुरोध गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धेरै धेरै धन्यवाद राष्ट्रिय अध्यक्ष पशुपति शमशेर।